न बच्चा भएको आन्टीलाई चाहिँ पिटेछन् है। गइसक्नु हस्पिटल, छिटोभन्दा छिटो निकोस्। हामी सबैजनाले ब्लगबाट यही कामना गरिदिउँ है। अब के भन्नु सकिन्छ र अरू त हामीले होइन। मलाई 25 रुपियाँ मात्रै चाहिएको छ, दिन सक्नुहुन्छ भने मात्रै हो। ए तपाईँसँग छैन भने छोडिदिनु।
लेखै पनि।
अर्ग्यानिक हाम्रो नेवारी खाजा।
कान्छा पाउने आशैमा।
पछाडि पोखरी देख्नुभएको छ, रानीहरू आएर नुहाउनुहुन्थ्यो अरे होइन। अनि राजा चाहिँ यहाँ स्ल्याबमा बसेर मजाले यसरी पलेटी कसेर लु रानीहरू। तपाईँले सीतामा देखिराख्नु भएको छैन, अब हेर्नु है। अँ, मान्छेको दुध बाबा, यो के भन्छ? सो के छ त मेरो प्यारो फ्यामिली, आज चाहिँ हामी पाटन घुम्नको लागि जान लाग्छौँ, तर मसँग गोजीमा 1 रुपियाँ कौडी छैन। मलाई चाहिँ 25 रुपियाँ चाहिरहेको छ। म चाहिँ 25 रुपियाँ कोहीसँग माग्न लाग्छु होइन। सिस्टर, एउटा सानो रिक्वेस्ट है, सानो रिक्वेस्ट, सानो रिक्वेस्ट। म सानो एउटा भ्लगर हो होइन। प्लिज प्लिज प्लिज, मलाई बोल्दैमा हाँस्दैमा त के जान्छ र? सानो रिक्वेस्ट, सानो रिक्वेस्ट, एउटा सानो रिक्वेस्ट सुनिदिनु न सिस्टर। सानो टाइम लिन्छु ल, म भ्लगर हो सानो होइन। म पाटन भ्लग गर्न जान लागेको होइन। मलाई कसैले पनि हेल्प गरेन। मलाई 25 रुपियाँ मात्रै चाहिएको छ, दिन सक्नुहुन्छ भने मात्रै हो। अँ त्यही 25 रुपियाँ यदि हजुरसँग छ भने। ए तपाईँसँग छैन भने छोडिदिनु। कति छ? 20 छ। तपाईँसँग कति छ? तपाईँ कहाँ पुग्नुपर्ने हो? सबसँग रिक्वेस्ट गरेँ, कसैले पनि गर्न मानेन। अनि thank you so much. हजुरको नाम चाहिँ?
श्रेया आचार्य।
श्रेया आचार्य फ्रम कहाँबाट? कहाँबाट? So thank you so much है for 20 rupees, it means a lot है। Thank you so much है। हस् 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 हस्, thank you, bye bye. हामीले बल्ल बल्ल हामीले चाहिँ 20 रुपियाँ पाइसकेको छौँ। Thank you so much Shreya सिस्टरलाई है। एकदम मलाई हुन्छ नि हेल्पफुल हुँदो रहेछ। मसँग अहिले पैसा थिएन क्या, इसियामा छ, तर इसियामा त टेम्पो लिँदैन नि त। दुई तिनजना केटीहरू त लास्ट भाउ खायो होइन। अब छोडिदिनु, अब आफ्नो मन हो, दिनुले दिन्छ। बिचरा उसँग 50 रुपियाँ थियो। जसरी भए पनि फ्यामिली यो भिडियो चाहिँ उहाँसम्म पुऱ्याइदिनु है। फ्यामिलीहरू, अब चाहिँ हामी यहाँनिर शङ्खमुख झरिसकेको छौँ। यतापट्टिको काठमाडौँ, उतापट्टि ललितपुर। सो फ्यामिलीहरू, यहाँनिर चाहिँ अब किन गाडीहरू पाउँदैन क्या, अब म चाहिँ हिँडेर आउनुपर्छ। सो यतातिर चाहिँ फ्यामिली सबैजना प्रायः टुरिस्ट डेस्टिनेसन हो नि त। अनि त्यसपछि हाँगाहरूदेखि लिएर तपाईँहरूलाई आर्किटेक्चरहरूदेखि लिएर तपाईँहरूलाई त्यो मूर्तिको सबै त्यो बनावटहरू हुन्छ नि, सबै यतातिर यही एरिया हो। यो चाहिँ पुरानो पुरानो घरहरू है, अब भत्किन लागेको छ नि, त्यही भएर यो पिलरहरूले यसरी उभा हेर्नु त, सबै फुटा होइन। के हुन्छ के होला भनेर सडकमा कसरी तर बाटो नै हराएछु। बल बल, thank you so much यार, रेकर्ड गर्न पाएँ। किप ग्राइन्डिङ, किप लभिङ, फेरि भेट होला भनेर आशा र अपेक्षा छ है। सो फ्यामिलीहरू, साह्रै मिठो घाम आउँदो रहेछ होइन, टक्रक्क भुइँमा बस्दै सर र नजारा हेर्दा फेरि त दामी लागिरहेको छ नि। हजुरहरूले देख्नुभएको छ पाटन म्युजियम हो। लाइक नेवारी खाजा खानको लागि त पैसा चाहियो, अनलाइन चल्दैन नि त होइन। ए फाइनली मैले निकालिसकेको छु एटिएमबाट पैसा। इथनिक अर्ग्यानिक हाम्रो नेवारी खाजा। धेरै विदेशी ब्लगरहरू आएर पनि ब्लग बनाएको छ। भ्याइ न भ्याइ छ, यत्रो मान्छे छ अनि यहाँ बस्ने ठाउँ पनि छैन क्या। सो फ्यामिली, हामीले चाहिँ सबै यहाँनिर खाजा चाहिँ अलिअलि मगाएको छौँ होइन। फ्यामिली, हाम्रो चाहिँ खाजा आइसकेको छ। दिदी भुटन आफै। यहाँनिर चाहिँ छोइला कचेला, अनि यहाँनिर चाहिँ अचार, अनि यहाँनिर चाहिँ भटमास होइन, आलुको झोल। मुखै रसाइसक्यो यार, आमा कस्तो मुख रसाइसक्यो। हाफ भुटन आएर। सो फ्यामिलीहरू, खाना चाहिँ लास्ट मजा आइरहेको छ यार। दोस्ती, मलाई पनि अन्डा बाह्र एउटा। थाहा थिएन क्या, यसो च्याएर हेरेको त कति ठुलो पो रहेछ भित्र त। अन्डा बाह्र। पिरोमा झन् तातो, आमा नाच्ने आइसक्यो यार। म चाहिँ यसमा छ फेरि।
भटमास अचार 140 अनि आलु एउटा।
अँ। अँ, आलु।
190, भुटन हाफ 190, 250 अनि 12 एउटा है।
अँ। अँ।
250, 310।
फ्यामिली यत्रो खाएँ होइन, 310 मात्र क्या, दामी हुन्छ नि। इथनिक अर्ग्यानिक पुरै नेवारी स्वादमा चप चप बजायो यार, 310 रुपियाँमा। मजा आयो यार, म पिरो सकिसक्यो। फेरि यो सिगालले चाहिँ कहिले नछोड्ने भयो मामफुली। सो फ्यामिली, अहिले चाहिँ हामी पाटन म्युजियम छिर्न लागेको छौँ। अब हेरौँ अब कति के के हुन्छ। 30 रुपियाँ लिन्छ टिकटै होइन। यो पनि सबै ढुङ्गाको क्या फ्यामिली, सिँगे रुख ढालेर होइन, बुट्टे बुट्टा बुट्टे बुट्टा बुट्टे बुट्टा बुट्टे भराएको क्या फ्यामिली होइन। यो अहिले तपाईँले सिधामा देखिराख्नु भएको छैन, अब हेर्नु है ल गायब क्या। यसरी हावा खाँदै चिक्ले पुरै यस्तो औँलाले टङ हान्दै बस्छ होला बुढाहरू। ल यस्तो बन्छ, त्यसपछि यस्तो बन्छ, त्यसपछि यस्तो बन्छ, लास्टमा फाइनल यस्तो बन्छ है त। ल अब चाहिँ हामी माथि चढिरहेको छौँ। सो फ्यामिली, हामीले चाहिँ अहिले दरबारको झ्यालबाट हेरिरहेको छौँ है, कस्तो देखिरहेको छ मलाई हेर्नु है त। ल हामी चाहिँ पाटन दरबारको झ्यालबाट हेरिरहेको छौँ फ्यामिलीहरू।
बबाल छ भने हेर न, यस्तो साइड कोल्टे पारेर होइन। त्यो फ्यामिली आजको हाम्रो ब्लगको वेट चाहिँ ओभर भइसकेको छ। यो पछाडि तपाईँहरूले देख्नुभएको बारी चाहिँ राजाले हलो जोत्ने बारी हो है। पछाडि पोखरी देख्नुभएको छ, रानीहरू आएर नुहाउनुहुन्थ्यो होइन। अनि राजा चाहिँ यहाँ स्ल्याबमा बसेर मजाले यसरी पलेटी कसेर यसरी ट्याक्कसँगले लु रानीहरू अब नुहाउन सुरु गर भन्नुहुन्छ अरे। अनि नुहाउँछ अरे क्या, सुनेको है मैले चाहिँ यहाँनिर भर्खर भनेको सुनेको। देख्न सक्नुहुन्छ भद्रगोलको सुटिङ भइरहेछ। अनि अब चाहिँ हामी यहाँनिर निस्किसकेको छौँ पाटन दरबारबाट। ल ब्रदर यार, नाइस मिटिङ you. लमजुङबाट माया लमजुङ। ल सो फ्यामिली अहिले चाहिँ हामी बसेको हामी कृष्ण मन्दिरमा हो होइन। अनि यो चाहिँ सबै ढुङ्गै ढुङ्गाले बनाएको छ। अनि प्लस भित्र चाहिँ हामी जान पाइन्छ, तर त्यहाँनिर चाहिँ भिडियो फोटोहरू केही पनि लिन पाइँदैन। यो दुध मात्रै, दुध चाहिँ कति? दुध 30। के को दुध हो? मान्छेको दुध। बाबा यो के भन्छ? ल thank you मेरो भाइ। दामी रहेछ चिया पनि। फेरि दिनमा कति बेच्छौ? 1000 जति बच्छ। ए ल ल ल गर्दै जानु मेरो भाइ, तिमीलाई धेरै आशीर्वाद छ, यसरी नै मेहनत गर्दै जाऊ अरूलाई होइन। सो फ्यामिली नगरपालिका आइरहेको छ, दाइ पछि बोलौँ भन्दै भागिरहेको छ त्यो भाइ होइन। यो राउन्ड ढलेको क्या, राउन्ड ढलेपछि त्यसपछि यहाँनिर रामले सीता पाएको है त यो। सो फ्यामिली मैले चाहिँ हजुरहरूलाई पाटनमा देखाउनु पर्ने सबै कुराहरू देखाइसकेँ। अब चाहिँ हामी त्यहाँ थोरै पर जान्छौँ। हाम्रो मेन जुन हुन्छ नि पाटनको मङ्गल बजार भन्ने कुरा हो, त्यो चाहिँ तपाईँहरूलाई अब देखाउनै पर्ने हुन्छ मैले होइन, किनकि यहाँको एउटा सौन्दर्यता भनेर मङ्गल बजार भनेर चिनिन्छ स्पेसल है त। पहिला त सबै जिल्लामा राजा राजा हुन्थ्यो नि त, अनि त्यही भएर एकीकरण गरेर चाहिँ पहिला चाहिँ एउटा राजा भएको क्या पृथ्वीनारायण शाहले युद्ध लडेर, त्यही भएर कन्फ्युज नहुनु। यो चाहिँ सबै पाटनको राजाहरूले बनाएको। सो फ्यामिली एउटा एकदमै रहस्यमय कुरा छ है त। उता पर हजुरहरूले मूर्ति देख्नु भएको छ नि, हो त्यो चाहिँ रानीको मूर्ति रहेछ क्या। अनि रानीको मूर्ति चाहिँ किन त्यहाँ बनाएको भन्दाखेरि पहिला नै राजाको त्यहाँ तल सुरुङ रहेछ क्या, त्यो सुरुङको तल तर राजा चाहिँ रानीलाई भेट्न जान्थ्यो अरे। अनि रानी चाहिँ पानी नचल्ने जातको थियो अरे, अनि सुरुङ खनेर लुकेर भेट्न जान्थ्यो अरे क्या। जाँदा आउँदा जाँदा आउँदा फेरि लभ परेर अनि त्यसपछि अनि रानीले चाहिँ के भन्छ भन्दाखेरि ल मेरो पानी नचल्ने भयो, त्यसपछि मलाई यहाँनिर पानी चल्ने बनाइदियो भनेर भनेको रहेछ क्या रानीले चाहिँ। अनि त्यहाँनिर पर तपाईँले देख्न सक्नुहुन्छ यसरी बसेको छ क्या रानीले क्या, हात एउटा एउटा हात यस्तो गरेको छ अनि यसरी बनाएको छ नि त त्यो मूर्ति। अनि हो त्यो यस्तो गर्दाखेरि चाहिँ यसरी सर पानी चुने बनाइदिएको छ क्या। अनि यो धाराबाट यसरी पानी आउँथ्यो अरे क्या पहिला, अहिले चाहिँ सुकेको हो, पहिला त्यसरी पानी आउँथ्यो अरे। अनि त्यसपछि चाहिँ अनि यहाँबाट सर चुन्थ्यो नि त, पानी आउँथ्यो नि त। अनि त्यसपछि मान्छेहरूले अनि हो त्यो धाराबाट मान्छेहरूले पानी पिउनु थाल्यो नि त। अनि पानी पिउनु थालेपछि पानी चल्न थालेको अरे है। त्यसपछि चाहिँ फ्यामिलीहरू हजुरहरू चाहिँ अब म राजाको यहाँनिर बजार देखाउँछु है त, मङ्गल बजार। पुरानो कुरा सित्रा गुन्द्रुक होइन, सबै कुरा पुरानो मेथीहरू ज्वानोहरू सबै कुरा पाइन्छ क्या यहाँनिर। टपरीहरू पनि क्या हेर, ढोकरे भगवान् हजुर होइन चाहिँ यस्तो रहेछ। ल फ्यामिलीहरू जो जो पनि हेरिदिनुहुन्छ सबैजनाले एकदम सुस्वास्थ्यको कामना यो ब्लगबाट है त। ल भगवान्ले रक्षा गरिदिनुहोस्। ए फ्यामिली बल्ल याद आयो यो बाटो त नि, अब हामी लगनखेल पुग्छौँ। आमा क्या सेकिदिरहेको आँखा मैले, त्यहाँनिर झगडा जस्तो भएछ। सो फ्यामिलीहरू कस्तो दुःखद घटना सुन्यो है, त्यहाँनिर सबैजना मिलेर एउटा बच्चा भएको आन्टीलाई चाहिँ पिटेछन् है। अब बच्चा भएको आन्टी पनि झगडालु चाहिँ झगडालु, तर जे भए पनि दुई जीव भएको मान्छेलाई त अलिकति त्यस्तो हुन्छ नि, लाइक धेरै चोटहरू पुग्यो भने त अप्ठ्यारो हुन्छ नि त होइन। फेरि यस्तो दुःखद घटना चाहिँ नदोहोरियोस्। प्रेग्नेन्ट भन्ने बित्तिकै अर्कै किसिमको दुखाइ भइ नै रहन्छ, त्यही माथि जिउमा, त्यही माथि त्यो तिन चारजना मिलेर कुटेको रहेछ है। गइसक्नु हस्पिटल, छिटोभन्दा छिटो निकोस्, हामी सबैजनाले ब्लगबाट यही कामना गरिदिउँ है। सो फ्यामिलीलाई चाहिँ 6 बज्न लाग्यो होइन, टेम्पोमा चढिसक्यौँ, अब एकछिनमा हामी जानुपर्ने हुन्छ। तर जाने बेलामा चाहिँ कस्तो दुःखद घटना घट्यो त्यो चाहिँ साह्रै खल्लो लाग्यो होइन, नदेखा भए नि हुन्थ्यो जस्तो लाग्यो, देखिहालेँ। अब के गर्नु, हेल्प पनि गरेँ मैले, नगरेको होइन, हेल्प पनि गरेँ, तर भिडियो बनाउनु चाहिँ भएन। अब भिडियो देखाइराख्नु जरुरी छैन, त्यत्रो भिडियो आउन भिडियो पनि राम्रो हुँदैन नि त होइन। जे पनि भिडियो जे पनि भिडियो भने जस्तै हुन्छ नि त उहाँको नजरमा त होइन। अब हामीलाई त देखाउन मन लाग्छ। सो फ्यामिलीले चाहिँ हामी बानेश्वर झरिसकेको छौँ होइन, अब हामी रुमतर्फ लाग्नुपर्ने हुन्छ। थाकेर ओभर फाँक भइसक्यो। Thank you so much family for love and support. हजुरहरूको साथ सपोर्ट आस्था दया माया ममता इन्द्रले यहाँसम्म आइपुगेको छु। आगामी दिनहरू तपाईँहरूको साथ सपोर्ट हेर्दै आजको ब्लग हामीले यहीँ गर्नुपर्ने हुन्छ। हजुरहरूको दिन शुभमय रहोस्। जय भद्रकाली।